युवा र नयाँको उदयले पनि पूर्णत सुध्रिएनन् पुराना दल। हरुवा र पुरानैलाई राष्ट्रिय सभामा अवसर। उपमेयरकै नेतृत्वमा नगरपालिकामा तालाबन्दी। राष्ट्रिय सभा सदस्य निर्वाचनमा 52 जनाको उम्मेदवारी, कुन प्रदेशका कति, यसबारेमा सम्पूर्ण जानकारी आजकोसमाचार। राजतन्त्रवादीले गणतन्त्रमाथि हमला गरेको वर्षमान पुनको भनाई, पैसा पनि उठ्ने उद्योग पनि चल्ने बाटो खोज्नुपर्ने प्रचण्डको दावी। अध्यक्ष बन्ने बारे अहिले बोल्दिन, नयाँ समझदारी जरुरी छ, कृष्णप्रसाद सिटुला। बचत र ऋणमा मात्रै अल्झेर नबसो सहकारी क्षेत्र, सभामुख देवराज घिमिरे। राष्ट्रिय सभा निर्वाचनलाई लिएर नेकपा एमाले त्रसित, चारैतिरबाट पत्ता साफ हुने पक्का। गठबन्धनले सिट संख्या नदिएपछि 19 सिटका लागि उम्मेदवारी दर्ता। नेपाली काङ्ग्रेसमा उम्मेद्वार छनौटको भित्री कथा, रातभर सानेपामा के के भयो? गगन कुमार थापा र विश्वप्रकाश शर्मा भए देउवाप्रति आक्रोशित। रुसी सेनामा भर्ती हुनेका परिवारलाई नै रुसको नागरिकता दिने। नेपाली काङ्ग्रेसभित्र चाहेर पनि सबैलाई न्याय गर्न सम्भव नभएको शेखर कोइरालाको भनाई। राष्ट्रिय सभामा माओवादी पहिलो दल बन्ने, नेकपा एमाले र एकीकृत समाजवादीको सिट बराबरी। अन्तत आफ्नो औकातमा आयो नेकपा एमाले भन्दै जङ्गी माधव नेपाल। कोभिड-19 नेपालमा पहिलो पटक भेटियो ओमिक्रोनको नयाँ सब भेरिएन्ट JN1। भारतबाट नेपाल भित्रिएका 10 जनामा नयाँ कोरोना संक्रमित थपिए। नेपालमा पनि उच्च जोखिम रहेको स्वास्थ्यविदको भनाई, सतर्कता अपनाउन आग्रह। र बजेटको परम्परागत ढाँचाले देश विकास र रूपान्तरण सम्भव छैन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड। 12 र पर्सामा एकै दिन 200 जनाभन्दा बढी एकीकृत समाजवादीमा प्रवेश, माधव र किसानले गरे स्वागत। एकीकृत समाजवादीमा एमालेबाट जाने लर्को। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। हाम्रा समाचार अपडेट जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय सभा निर्वाचनका निम्ति सत्ता गठबन्धनमा आबद्ध दल जनमत पार्टीले 2 जना उम्मेद्वार उठाएको छ। चार ठूला दलले आफ्नो पार्टीलाई सिट नछुट्याएपछि सत्ता गठबन्धनमै रहेको जनमत पार्टीले 2 उम्मेद्वार उठाएको हो। माघ 11 गते हुने निर्वाचनका लागि जनमतले मध्य प्रदेश र लुम्बिनी प्रदेशमा उम्मेद्वार दिएको छ। जनमतले मध्य प्रदेशको अन्यतर्फ रामशङ्कर महासेठलाई उम्मेद्वार बनाएको छ भने त्यस्तै लुम्बिनी प्रदेशमा अन्यतर्फ बालगोविन्द चौधरीलाई उम्मेद्वार बनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो समय छिमेकी मुलुक भारत र चीनसहित विश्वका विभिन्न देशमा देखिएको कोभिड-19 को सब भेरिएन्ट JN.1 नेपालमा पनि देखिएको छ। स्वास्थ्य मन्त्रालयले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै नेपालमा पहिलो पटक JN.1 को संक्रमण पुष्टि भएको जानकारी दिएको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीका अनुसार 7वटा नमुनामा JN.1 पुष्टि भएको छ। देशका विभिन्न भागहरूबाट विभिन्न उमेर समूहका व्यक्तिहरूबाट 16वटा नमुना सङ्कलन गरी आइतबार राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालाले जिनोम सिक्वेन्सिङ गरेको थियो। मन्त्रालयले कोभिड-19 को सब भेरिएन्टको बढ्दो संक्रमणलाई ध्यान दिँदै सीमा नाकाका हेल्थ डेस्कहरूलाई आवश्यक स्क्रिनिङ गराउन अनुरोध समेत गरेको छ। त्यस्तै स्वास्थ्य कार्यालयहरूलाई पनि मन्त्रालयले आवश्यक स्क्रिनिङ र निगरानीका साथै स्वास्थ्य उपचार व्यवस्थापनको तयारी अवस्थामा रहन मन्त्रालयले अनुरोध गरेको छ। संक्रमण र संक्रमणको फैलावबाट रोकथाम गर्नका लागि आम सर्वसाधारणलाई पनि जनस्वास्थ्यका मापदण्ड, भिडभाडमा नजान, भौतिक दूरी कायम राख्न, मास्कको प्रयोग गर्ने र साबुन पानीले हात धुन अनिवार्य रूपमा पालना गर्न गराउन मन्त्रालयले अपील गरेको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले राष्ट्रिय सभा सदस्य निर्वाचनमा सोचे जस्तो नभएको बताएका छन्।
नेपाली कांग्रेसका नेता शेखर कोइरालाले राष्ट्रिय सभा सदस्य निर्वाचनको टिकट वितरणमा चाहेर पनि सबैलाई न्याय गर्न नसकेको बताएका हुन्। यसपटक पार्टी सभापति शेरबहादुर देउवासँग टिकट वितरणमा निकै रस्साकसी गरेका कोइरालाले सोमबार उम्मेद्वारहरूको मनोनयन भइसकेपछि सामाजिक सञ्जाल मार्फत न्यायोचित रूपमा वितरण गर्न नसकेको समेत स्वीकार गरेका छन्। राष्ट्रिय सभा सदस्यको उम्मेद्वार चयन प्रक्रिया सहज थिएन। काङ्ग्रेस जस्तो लामो इतिहास भएको सङ्घर्षशील पार्टीमा धेरै निष्ठावान, निस्वार्थ, योग्य र सक्षम आकांक्षी साथीहरूको सूची लामो थियो, कोइराला लेखेका छन्। यसर्थ समिति सीमित सिटका कारण पार्टीका साथीहरूलाई न्याय गर्न चाहेर पनि सम्भव भएन, तर पनि पार्टीमा अवसरको समान वितरण र सबै पक्षको हित स्थापित होस् भन्नेमा हामी निकै चनाखो थियौँ। नेता शेखर कोइरालाले आफूहरूले चनाखो भएर प्रस्तुत हुँदा पनि पार्टीको वर्तमान ढाँचा, सोच र निर्णय प्रक्रियालाई प्रभावित गर्ने शक्तिहरूका कारण सबैलाई न्याय गर्न नसकेको स्पष्ट पारेका छन्। पार्टीको वर्तमान ढाँचा, सोच र निर्णय प्रक्रियालाई प्रभावित गर्ने शक्ति के कस्ता छन् भनेर साथीहरूले मनन गर्नुभएको र गर्नुहुनेछ भन्ने विश्वास समेत लिएको छु। न्यायोचित टिकट वितरण गर्न असमर्थ पार्टी निर्णयप्रति मैले गल्ती कमजोरी गरेको रहेछु भने म त्यसलाई स्वीकार्दै साथीहरूलाई सरसल्लाह अनुसार पार्टीको गतिविधि विरुद्ध नजान आग्रह गरे। दर्शक महानुभाव, त्यसैगरी आगामी माघ 11 गते हुन लागेको राष्ट्रिय सभा सदस्यको निर्वाचनका लागि सातै प्रदेशका सम्बन्धित निर्वाचन कार्यालयमा विभिन्न समूहका लागि 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ। कुल 19 सिटका लागि हुने निर्वाचनमा सातै प्रदेशमा महिला समूहतर्फ 17, दलित समूहतर्फ 6, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायतर्फ 8 र अन्य समूहतर्फ 21 गरी जम्मा 52 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको निर्वाचन आयोगले जानकारी दिएको छ। हिजो बिहान 10 बजेदेखि अपराह्न 3 बजेसम्म सातवटै प्रदेशको निर्वाचन अधिकृतको कार्यालयमा शान्तिपूर्ण रूपमा उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिए। आयोगका अनुसार कोशी प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट जम्मा 5, मध्य प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट 5 जनाको उम्मेदवारी मनोनयन पत्र दर्ता भएको छ। बागमती प्रदेशमा महिला समूहका लागि 4 राजनीतिक दलका तर्फबाट, दलित समुदायका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 4 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट जम्मा 15 उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिएको छ। गण्डकी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट, अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यक समुदायका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 3 राजनीतिक दलका तर्फबाट 8 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको हो। लुम्बिनी प्रदेशमा महिला समूहका लागि 3 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 4 राजनीतिक दलका तर्फबाट 7 उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको छ भने यता कर्णाली प्रदेशमा महिला समूहका लागि 2 राजनीतिक दलका तर्फबाट, दलित समूहका लागि 2 राजनीतिक दलका तर्फबाट र अन्य समूहका लागि 2 राजनीतिक दलका तर्फबाट 6 उम्मेद्वारको मनोनयन पत्र दर्ता गरिएको छ। स्वीकृत निर्वाचन कार्यक्रम अनुसार यही पुस 24 गते उम्मेद्वारको विरोधमा उजुरी दिने, पुस 25 र 26 गते मनोनयन पत्र र उजुरीमाथि जाँच गरी नामावली प्रकाशित गर्ने र पुस 27 गते उम्मेद्वारले नाम फिर्ता लिने तथा अन्तिम नामावली प्रकाशन गर्ने र पुस 28 गते उम्मेद्वारलाई निर्वाचन चिन्ह वितरण गर्ने कार्यसूची रहेको छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले निरङ्कुश राजतन्त्रवादीहरूले गणतान्त्रिक व्यवस्थामाथि हमला सुरु गरेको बताएका छन्। पार्टीद्वारा सञ्चालित जनतासँग माओवादी विशेष रूपान्तरण अभियान अन्तर्गत बागमती उपत्यका विशेष र सम्पर्क समन्वय प्रदेश समितिको समीक्षा बैठक तथा अभियान समापन कार्यक्रमलाई सम्बोधन गर्दै राजधानीमा पुनले परिवर्तनको नेतृत्वकर्ता शक्तिका हैसियतले निरङ्कुशतावादीहरूको चुनौती स्वीकार गर्न तयार रहेको बताए। जनताको अवस्थामा सुधार गर्दै व्यवस्थाको रक्षा गर्न आफ्नो दल प्रतिबद्ध रहेको पुनको भनाइ छ। उनले आफूहरूले कोसिस गर्दा गर्दै असफल भए पनि अर्को क्रान्तिकारी शक्तिको जन्म भएर परिवर्तनको रक्षा गर्ने उल्लेख गरेका छन्। गणतन्त्रसहित उपलब्धिहरूमाथि निरङ्कुशतावादीहरूका तर्फबाट प्रश्न उठाउन थालिएको छ। यो व्यवस्थामाथिको मात्र होइन, हामी माओवादी माथिहरूको पनि प्रश्न हो। पूर्व अर्थमन्त्री समेत रहेका पुनले जनताको अवस्था बदल्न निरन्तर प्रयास गर्दै समाजवादी विकल्प तयार पार्नु आफूहरूको राजनीतिक उद्देश्य भएको बताएका छन्। पुनले जनता र कार्यकर्ता तहबाट उठेका प्रश्न र असन्तुष्टको सम्मान गर्दै सबै प्रश्नको जवाफ आफूहरूले दिने जवाब दिएका छन्। पुनले नेतृत्वले आफ्नो वर्गीय धरातल छाडेको आरोप लाग्ने गरेको चर्चा गर्दै माओवादी सर्वहारा वर्ग, मजदुर, किसान, श्रमिक र किसान देशभक्तहरूको पार्टी भएको दावी गरेका छन्। उनले आसन्न विधान सम्मेलनबाट कार्यकर्ता जनताबाट र नेता कार्यकर्ताबाट अनुमोदित हुनुपर्ने प्रणाली विकास गर्ने गृह कार्य भएको जानकारी दिए।
दर्शक महानुभाव, त्यसैगरी नेपालीमा एउटा उखान छ, सर्प पनि मरोस् लट्ठी पनि नभाँचियोस्। विद्युत प्राधिकरणको ट्रङ्क र डेडिकेटेड भुक्तानीमा यही विधि अपनाउनु पर्ने प्रधानमन्त्री पुष्पकमल दाहालले बताएका छन्। हिजो सोमबार दिउँसो सिंहदरबारमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयका मन्त्री, सचिव र अन्य पदाधिकारीहरूसँगको छलफलमा प्रधानमन्त्री प्रचण्डले ट्रङ्क र डेडिकेटेड व्यवसायले उद्योगी विद्युत प्राधिकरणलाई भुक्तानी गर्नुपर्ने बक्यौताको पैसा पनि उठाउने र उद्योग पनि चल्न दिने उपाय खोजेर अगाडि बढ्नुपर्ने बताएका छन्। प्रधानमन्त्रीले अख्तियार संसदीय समितिको समेत निर्देशनलाई मनन गरेर निष्कर्षमा पुग्नुपर्ने बताउँदै महान्यायाधिवक्ताको कार्यालयको राय लिएर निष्कर्षमा पुग्नुपर्ने धारणा व्यक्त गरेका छन्। बैठकमा प्रधानमन्त्रीले भने, संसदीय समिति र अख्तियारको निर्देशन पनि हेरौँ, महान्यायाधिवक्ता कार्यालयको राय पनि लियौँ, त्यसपछि बक्यौता पनि उठ्ने र उद्योगहरू पनि सुचारू हुने विकल्पमा जानु राम्रो हुन्छ। त्यसका लागि तपाईहरूले उचित विकल्प खोजेर समाधान खोज्नेतिर लाग्नुहोस्। बैठकमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले सरकारसँग भएका तथ्य र प्रचलित कानुनका आधारमा ट्रङ्क र डेडिकेटेड लाइसेन्स सम्बन्धी विवाद छिटो समाधान गर्न मन्त्रालय प्रयासरत रहेको बताएका छन्।